ज्ञापन पत्र बुझाउने निर्देशन भएको अनुसारले यो ज्ञापन पत्र बुझाउनको लागि निर्माण व्यवसाय संघका उपाध्यक्ष, महासचिव, पदाधिकारी सहित हामी जिल्ला प्रशासन कार्यालयमा उपस्थित भइसकेका छौँ र सिडिओ साहबको अनुमति अनुसार म यो ज्ञापन पत्र अलिकति म पढेर सुनाउँछु। देशभरका करिब 75,000 भन्दा बढी निर्माण 15,000 निर्माण व्यवसायीहरू सदस्य रही 7 प्रदेश महासङ्घ र 77 जिल्ला सदस्य, एसोसिएट सदस्य तथा वस्तुगत सदस्य समेत छाता सङ्गठन रूपमा रहेको यस निर्माण व्यवसाय महासङ्घ तथा जिल्ला व्यवसायी मात्र नभई तमाम निर्माण विकास निर्माणको कार्यको जिम्मा लिएका निर्माण व्यवसायको छाता सङ्घ समेत हो। र पुँजीगत खर्चको राष्ट्रको बजेट करिब 75% खर्च गर्ने यस क्षेत्रलाई अझ बढी जिम्मेवार र जवाबदेही अधिकार अवगत कर्तव्यको सुनिश्चितता गरी व्यवस्थित नबनाएसम्म देशको क्षेत्रको विकासको सम्भव नभएको बेहोरा हामीले पटक पटक अवगत गरेका छौँ। यस क्षेत्रको समग्र विकासको मात्र नेपाल सरकार समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना साकार हुन र देश विकास हुन सक्छ भन्ने कुरामा दुई मतै छैन। यस्तो अवस्थामा मिति 2076 4 महिना 16 गतिको नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद छैटौँ संशोधन नियमावली 76 ले समेत म्याद थप र बैंक ग्यारेन्टी क्रेडिट लाइनमा साह्रै नकारात्मक असर हुने प्रकारको प्रावधान राखेको यस महासङ्घले पटक पटक उठाएका विषयमा निर्माण उद्योग प्रवर्धन गर्ने मागहरूमा कुनै संशोधन नगरेकोमा यस महासङ्घको निर्णय अनुसार स्थगित भएको आन्दोलन पुनः सुरु गर्न महासङ्घ बाध्य भएको बेहोरा श्रीमान समक्ष जानकारी लागि अनुरोध गराउँछौँ। सार्वजनिक खरिद क्षेत्रलाई नै धराशय बनाउने गरी कायम गरेको देहा प्रावधानको तत्काल संशोधन खारिजका लागि महोदय यो ज्ञापन पत्र पेश गरेका छौँ। यसमा 16वटा चाहिँ बुँदा छन्। यो चाहिँ अब मैले सबै चाहिँ अब मैले पढेर सुनाइनँ। र अलिकति निर्माण व्यवसायमा यो क्रेडिट लाइनका समस्यादेखि लिएर तपाईँको म्याद थपका समस्या अलिक बढेको समस्या भएको छ। अहिले चाहिँ तपाईँको 3 करोडको ग्यारेन्टी बनाउन क्रेडिट लाइन बनाउन पहिला 500 रुपियाँ बन्थ्यो भने अहिले 1,50,000 भन्दा बढी खर्च लाग्ने भएको छ। अर्को कुरा म्याद थप राज्यले के भनेको छ भने एक वर्षको प्रोजेक्ट हो भने 6 महिनासम्म म्याद थप गर्न समस्या छैन, तर त्यही म्याद थप 6 महिना म्याद थप गर्न पनि विभिन्न आनाकानी गरेर तपाईँको राज्यले चाहिँ अलिकति चाहिँ सहयोग नगरेको स्थिति भएको छ। र अर्को कुरा यो जुन विकास निर्माणको काममा एक वर्षको प्रोजेक्ट भनेर चाहिँ सडकले पूर्वाधारले चाहिँ ठेक्का निकाल्छन् र त्यसमा चाहिँ विभिन्न चाहिँ तपाईँ चाडबाड तपाईँको चाहिँ विभिन्न चाहिँ बन्द हडतालका कारणले पनि त्यो म्याद गुज्रिएको हुन्छ, त्यो पनि समस्या छन्। बेलामा भुक्तानी नपाउँदा मजदुरले भुक्तानी नपाउने समस्या छन्। यस्ता खालका चाहिँ 16-17वटा बुँदा चाहिँ हामीले चाहिँ पेस गरेका छौँ। यो चाहिँ हामीलाई छिटो एक हप्ताभित्रमा यो चाहिँ नगरे हामीले चाहिँ कामै चाहिँ बन्द गर्ने खालको चाहिँ महासङ्घले एउटा निर्देशन पनि दिएको छ। अन्तिममा तपाईँको चाहिँ यो 7 दिनभित्र संशोधन खारेज तथा नयाँ प्रावधान लागू नभए सार्वजनिक खरिद अनुगमन कार्यालय, सडक विभाग, सहरी विकास तथा भवन निर्माण कार्य लगायतका नेपाल सरकार सम्बन्धित निकायका धरना दिने, घेराउ गर्ने र तालाबन्दी गर्ने, हेभी यन्त्र उपकरण सडकमा राख्ने र निर्माण कार्य ठप्प गर्ने, टेन्डर बहिष्कार गर्ने, निर्माण व्यवसायको इजाजत पत्र लाइसेन्स समेत सरकारलाई बुझाउने लगायतका विविध विरोधका कार्यक्रम चरणबद्ध रूपमा सञ्चालन गर्ने महासङ्घ बाध्य हुने बेहोरा जानकारी गराइन्छ र महासङ्घले निर्देशन गरेको छ। र महासङ्घकै छाता सङ्गठन भएको हिसाबले हामीले यो बुझाउन बाध्य भएका हौँ र पछि हामी यो पेस गर्छौँ।
एकछिन।
साथीहरू यतै आउनु नि त, सबै साथीहरू यता है, सजिलो होला यता आएपछि। कसैले अब निर्माण गरेको गुनासो जसो निवारण
तपाईँको धारणा।
यस्तो छ, तपाईँको काम किन भएन भन्ने कुरो त राज्यले बुझ्ने कुरा हो। काम भएन त काम कारवाही गर्ने अधिकार छ। निर्माण व्यवसायको ग्यारेन्टी राख्नु भएको छ, निर्माण व्यवसायको तपाईँको सम्पूर्ण चाहिँ ग्यारेन्टी राखेर 5% धरोहर राख्नुपर्छ, कारवाही गर्न सक्नुहुन्छ नि। काम भएन किन भएन भनेर नजिकबाट चाहिँ बुझ्नु पऱ्यो। त्यो कुरा त सरकारी निकायको गुणस्तरका काम भएन।
म्याग्दीमा पनि कतिपय योजनाहरू अलपत्र छन्, अहिले ठेकेदारहरू भागिरहेछन्।
त्यो अल्पत्र भए त सरकारी निकायले चाहिँ ठेकेदारलाई कारवाही गर्नु पऱ्यो, काली सूचीमा राख्नु पऱ्यो। हामीले काम गर्दैनौँ भने हामीलाई काली हामी तयार छौँ होइन।
कारवाही गर्दा तपाईँ आन्दोलनमा उत्रिनुहुन्छ कि उत्रिनुहुन्न?
कारवाही कुनै ठेकेदार निर्माण व्यवसायले काम गरेन भने, काम गरेन भनेर चाहिँ हामी आन्दोलन गर्न, काम गरेर कारवाही गर्ने ठेकेदारलाई हामी सिफारिस गर्न हामी आउँदैनौँ प्रशासन, हामी पनि आउँदैन, मलाई पनि कारवाही गर्नु।
तपाईँहरूको सहयोग हुन्छ?
यदि काम हुँदैन भने किन भएन भन्ने कुरो नजिकबाट बुझ्नु पऱ्यो नि। काम गर्न गयो निर्माण व्यवसायका के अरे हेभी इक्विपमेन्टहरू चाहिँ काम गर्न नदिने, जलाइदिने, अनि चाहिँ गाडीबाट चाहिँ अवरोध गरिदिने, अनि माल मेटेरियल नदिने, विभिन्न माग राख्ने तपाईँको होइन, हरेक कुरामा चाहिँ समस्या पार्ने पनि त गाउँलेको छ नि त, समस्या छ नि त, पब्लिकको समस्या।
अवरोधहरू के के छन् त? अवरोधहरू?
बिजुलीका पोलहरू बेलामा नहटाइदिने, तपाईँको खानेपानीका चाहिँ पाइपहरू नहटाइदिने, टेलिफोनका लाइनहरू नहटाइदिने, वनमा जङ्गलका रुखहरू काट्न नदिने, रुख नकाटे बाटो बन्दैन, रुख काट्नलाई विभिन्न ठाउँमा जानुपर्ने, त्यहाँ मुद्दा मामला बेहोर्न पर्ने समस्या छ।
रुख हुने त्यो ती अवरोधहरू त भयो, अवरोधै नभए ठाउँमा काम किन अलपत्र पर्छ?
त्यो कुरा त राज्यले बुझ्ने कुरा हो नि, किन भएनन् भन्ने कुरा त जसले निर्माण व्यवसायले जसले ठेक्का दियो उसले हेर्ने, सम्बन्धित निकाय छ, कर्मचारी छन्, इन्जिनियरहरू छन्।
बेनी गल्छीको सडक हेर्नुहोस् न के छ त्यहाँ अहिले, समय थप्दाखेरि पनि काम हुन्न।
अब त्यहाँ के समस्या छ त त्यो भने त्यो लगाएर बुझ्ने हो। अब 6 महिना म्याद थपेको छ, माघसम्म टाइमै छ बेनीको जहाँसम्म लाग्छ बेनीले 6 महिना म्याद थपेको छ, अब 6 महिनाभित्रमा काम भएन होइन।
आफ्ना व्यवसायहरूलाई हजुरले पनि त सचेत गराउनु पर्यो नि त।
हामीले भनेका छौँ, पटक पटक जानकारी गराएका छौँ, भनेका छौँ साथीहरूलाई काम गर्नुहोस्, किन भएन भएन भने हामी के सहयोग गर्नुहुन्छ?
अरू चाहिँ अरू बिउ लाउनेहरू ल्याइदेऊ न,
निर्माण व्यवसायले तपाईँले बेला भुक्तानी पाउनु भएन भने हामीले के गर्नुपर्छ, सहयोग गर्छौँ भनेकै छौँ। र कामै हुँदैन भन्दा किन भएन भन्ने कुरा सरकारी निकायको अधिकार छ, ग्यारेन्टी तानेर निर्माण व्यवसायलाई एक सेकेन्डमै निर्माण व्यवसाय सिद्धाएर रोडमा ल्याइदिने अधिकार छ सरकारलाई, किन गर्न सक्दैन?
3 बोरा जति कति हो उसको?
सरकारले गर्नु पऱ्यो नि। निर्माण व्यवसायलाई चाहिँ काम गर्न, काम लाइन दिनु पऱ्यो, बेलामा लाइन दिनु पऱ्यो, भएन भने कारवाही गर्नु पऱ्यो, ग्यारेन्टी तान्नु पऱ्यो। ग्यारेन्टी तान्दा बित्तिकै ब्याङ्कलाई चिट लेख्छ, ब्याङ्कलाई चिट लेख्दा बित्तिकै कालो सूचीमा निकाल्छ, निर्माण व्यवसाय नै बन्द भयो। सब
काम नगर्ने ठेकेदारहरूलाई कारवाही गर्दाखेरि हजुरहरूको चाहिँ सहयोग हुन्छ।
हाम्रो त्यसमा कुनै आपत्ति छैन। काम किन सत्य तथ्य पत्ता लगाएर काम नियतवश गर्नु भएन, नियतवश कारवाही गर्ने कुरोमा हामी असहमत भयौँ। यदि कामै गर्दैन, मोबिलाइजेसन लिएर बस्छ, काम गर्दैन, जनतालाई दुःख दिन्छ भने काम गर्ने कुरामा हामी आन्दोलन गर्ने पक्षमा हामी छैनौँ। हामीले चाहिँ सरकारलाई सहयोग गर्छौँ।
Thank you.
त्यसमा चाहिँ मैले बुझेसम्म 70% भन्दा तपाईँको जस्तो 30% छोडेर के त्यो बाहेक त्यहाँभन्दा घटेको ठेक्का स्वीकृत गर्न पाइँदैन थियो पहिला। नम्बर एक मेजर प्रब्लम चाहिँ मैले अनुभूति गरेको एउटा खास मेजर प्रब्लम चाहिँ अब लोएस्टलाई स्वीकृत गर्दाखेरि के भयो भने उसँग क्यापासिटी भएन। एउटा उसँग अब टेक्निकल क्यापासिटी, अरू फर्दर लजिस्टिक क्यापासिटीमा पनि त्यहाँ अब समस्या भयो। त्यो पूर्ति गर्न चाहिँ जेबीको माध्यम प्रयोग गर्ने कुरा भयो तपाईँहरूले पनि। र अनि मिनिमममा को स्वीकार गर्दाखेरि चाहिँ अब त्यसको इस्टिमेट नै तपाईँको कहाँ हो कहाँ छ, अनि तपाईँहरूले मिनिमममा हालको स्वीकृत गर्दाखेरि त के भयो भने त्यहाँनिर त्यो रिसोर्सले तपाईँहरूलाई पुग्ने स्थिति देखिन्न कि वास्तवमा। अब त्यो कम्पिटिसनको कारणले तपाईँहरूले हाल्नुहुन्छ होला, त्यहाँ एउटा मेजर समस्या त्यहाँ देखिन्छ। अर्को चाहिँ अब यो साइड क्लियरेन्सको समस्या चाहिँ हो। जस्तो अब साइड क्लियरेन्स नगरिकन अहिले त्यो कुरा त अहिलेको सार्वजनिक खरिद ऐन नियमावलीले बोलेको छ, साइड क्लियरेन्स नगरिकन ठेक्का दिन नहुने र ठेक्का आह्वानै तपाईँको टेन्डरै आह्वान नगर्ने, दरपत्रै आह्वान नगर्ने भन्ने खालको विषय चाहिँ अहिलेको सार्वजनिक खरिद नियमावलीमा भयो जस्तो लाग्छ मलाई होइन। यसको खास मेजर प्रब्लम चाहिँ यो। अब अरू अब प्र्याक्टिसका प्रब्लम त मलाई भन्दा धेरै तपाईँहरूलाई धेरै थाहा छ होइन, त्यो कारणले अब त्यता